सगरमाथाको चुचुरो चुम्न सफल भएको खुसियाली पोखराका युवा विनोदबाबु बस्ताकोटीले परिवारसँग साट्न पाएनन्। जेठ 9मा शिखरबाट ओर्लँदै गर्दा क्याम्प 4मा उनको ज्यान गयो। आरोहणमा लैजाने कम्पनीको गम्भीर लापरवाहीकै कारण विनोदले ज्यान गुमाएको परिवारको आरोप छ। उनीहरू अहिले कानुनी उपचार खोज्ने तयारीमा छन्। पोखरा 26 खराने फाँटका बस्ताकोटी 26 वर्षदेखि पर्यटन क्षेत्रमा सक्रिय थिए। आफ्ना दुई दाई प्रकाश र रामबाबु ट्रेकिङ व्यवसायमा आबद्ध भएकाले उनले पनि त्यही क्षेत्र रोजे। हाल उनले आफ्नै ट्रेकिङ तथा travel company My Asia Holidays चलाइरहेका थिए। सँगै माइला दाई प्रकाशको एपेक्स एसिया ट्राभल्सको व्यवस्थापन हेर्थे। चिनिया भाषामा उनको विशेष दखल थियो। स्पेनिस र अङ्ग्रेजीमा पनि उत्तिकै ज्ञान राख्ने उनी पर्यटकलाई डाँडा काँडा हिमाल देखाउन लैजान्थे। प्रकृतिसँगै नजिक हुन रुचाउने उनको स्वभावले उनले गत वर्ष अन्तर्राष्ट्रिय पर्वतीय पथ प्रदर्शकको तालिम लिएर लाइसेन्स पनि लिएका थिए। उनका दाई प्रकाश बस्ताकोटीका अनुसार पहिलेदेखि हिमाल चढ्ने हुटुटी विनोदमा थियो। त्यही हुटुटीले उनलाई गत वर्ष लोबुचे हिमाल पुर्याएको थियो। उनले मङ्सिर 15मा 6145 मिटर उचाइको लोबुचे आरोहण गरे। उनको हुटुटी त्यत्तिकैमा रोकिएन। यसपल्ट सगरमाथा आरोहण गर्ने योजना बनाए। दाईहरूले जान दिँदैनन् भनेर होला पहिला केही पनि भनेनन्। प्रकाशले भने क्याम्प 2 पुगेपछि मात्रै आफू सगरमाथा चढ्दै गरेको जानकारी दियो। आँट गरेर त्यहाँ पुगिसकेकालाई फर्केर आइज पनि भन्न सकिएन। उनले सगरमाथा आरोहण गर्न नर्बिन मगर सञ्चालक रहेको हाई फाइभ एडभेन्चरसँग सम्झौता गरेका थिए। हाई फाइभले उनको आरोहण अनुमति भने अर्को कम्पनी यति माउन्टेन एडभेन्चर्स मार्फत लियो। 8.5 लाख रुपैयाँ अग्रिम भुक्तानी गरे, तर उनी आधार शिविर पुग्दा पनि नर्बिनले न शेर्पा गाइड पठाए न अन्य कामदार। बीचमा नर्बिन हेलिकप्टरबाट आधार शिविर पुगे, तर बिरामी भएको भन्दै त्यसै दिन फर्किए। आरोहण दलमा विनोद अब एक्लै भए। शेर्पा गाइड लिएर आउँदैछौ भनेर झुक्क्याएर आधार शिविरमा राखिएको रहेछ। विनोदका दाई प्रकाशले भने अहिले बुझ्दा पो भाइमाथि ठगी भएको थाहा भयो। हिमाल चढ्ने मनस्थिति बनाएर गएका विनोदको खर्च पनि भइसकेको थियो। उनी आधार शिविरबाट फर्कन तयार भएनन्। अर्को कम्पनी पायोनियर एडभेन्चरसँग सहयोग मागे। पायोनियरलाई पैसा पनि बुझाए। पायोनियरले एकजना शेर्पा गाइड विनोदलाई उपलब्ध गरायो। तिनै शेर्पाको भरमा विनोद सगरमाथाको चुचुरोमा पुगे। एकजना आरोहीलाई शेर्पा गाइड र सहयोगी सहित चारजना चाहिने रहेछ। प्रकाशले भने भाइ एकैजनाको भरमा सगरमाथा चढ्न सफल भयो, तर ओर्लदा समस्या पर्यो। चुचुरोको केही तल रहेको क्याम्प 4 नजिकैको क्षेत्र डेथ जोनको रूपमा परिचित छ। उक्त क्षेत्रमा अक्सिजनको मात्रा निकै कम हुन्छ। ओर्लने बेला 8250 मिटरको उचाइमा आइपुग्दा उनी बिरामी परे। साथमा रहेको अक्सिजन सकियो। उनीसँगै रहेका शेर्पा गाइड उनलाई क्याम्प 4मा छोडेर अक्सिजन सिलिन्डर लिन तल्लो क्याम्पमा ओर्लिए। अक्सिजन लिएर फर्कँदा साँझ 5 बजेपछि 37 वर्षीय विनोदको निधन भइसकेको थियो। हाई फाइभ भन्ने पहिलो कम्पनीले धोका दियो। अन्तिम अवस्थामा अर्को कम्पनीबाट आरोहण गर्दा जनशक्ति पनि पुगेन। प्रकाशले भने मानवीयता सहायता पाएको भए भाइले ज्यान गुमाउने थिएन। विनोदको निधनमा सुरुमा सम्झौता गरेको कम्पनी हाई फाइभ र त्यसका सञ्चालक नर्बिन मगर जिम्मेवार हुनुपर्ने विनोदका दाई रामबाबु बस्ताकोटी बताउँछन्। उनले नर्बिन र उनको कम्पनी विरुद्ध कानुनी उपचारको खोजी गर्ने बताएका छन्। नर्बिनको छाप सगरमाथा क्षेत्रमा राम्रो रहेनछ, जुन कुरा भाइलाई थाहा भएन। उनले भने हाई फाइभको यो चरम लापरवाही हो। राम्रो कम्पनी भएको भए जनशक्ति र साधन स्रोत पर्याप्त हुन्थ्यो। हाम्रो भाइ सकुशल फर्किन्थ्यो। विनोदको मृत्युको खबर पनि अस्ट्रेलियामा भएकी बहिनी मार्फत भोलिपल्ट मात्रै थाहा दिएको उनले सुनाए। कास्कीको माथि गाउँपालिकाका 30 वर्षीय सागर सुनार पनि नर्बिन मगरकै अर्को कम्पनी बुकिङ वान एडभेन्चरबाट सगरमाथा आरोहण गर्ने योजनाका साथ आधार शिविर जाँदै थिए। 3 फिट 7 इन्च उचाइका उनी सगरमाथा चढ्ने विश्वकै होचो कदका व्यक्तिको कीर्तिमान राख्न चाहन्थे। उनले 11 लाख रुपैयाँ अग्रिम रूपमा नर्बिन मगरको कम्पनीलाई बुझाएका थिए।
तर उनी आधार शिविरतर्फ जाँदै गर्दा शेर्पा सहयोगी कोही नपठाइएपछि गोर्सेप फर्किए। उनी पनि नर्विन विरुद्ध कानुनी उपचार खोज्ने तयारीमा छन्। नर्विन भने आफूले शेर्पा पठाइसकेको र 2 दिनभित्र आउने जानकारी गराउँदा गराउँदै पनि विनोदले पायोनियरबाट आरोहण सुरु गरेको बताउँछन्। अरू ठूला कम्पनीमा जस्तो मेरोमा साधन स्रोतको अभाव थियो होला, उनले भने, तर मैले केही दिन कुर्नु भन्दा भन्दै सोध्दै नसोधी पायोनियरले मेरो आरोहीलाई लग्यो। त्यसरी नलगेको भए यो दुर्घटना नहुन पनि सक्थ्यो। उनले शेर्पाको व्यवस्था गर्दा गर्दै केही ढिला भएको स्वीकारे। आधार शिविरमा राखिएको पर्यटन विभागको अस्थायी फिल्ड कार्यालयका प्रमुख खिमलाल गौतम कम्पनी र केही मात्रामा विनोदको सगरमाथा चढ्ने हुटुटीले पनि दुर्घटना निम्तिएको बताउँछन्। हिमाल भनेको झिस्कने ठाउँ होइन, उनले भने, व्यवस्थापन गर्ने कम्पनी र आरोही स्वयंले पनि यो कुरामा ध्यान दिनुपर्छ। पायोनियर एडभेन्चरकै पहलमा क्याम्प 4बाट शव काठमाडौँ हुँदै पोखरा ल्याएर परिवारले शुक्रबार विनोदको दाह संस्कार गरेको छ। उनको पार्थिव शरीरलाई श्रद्धाञ्जलीका लागि पोखरा सभागृहमा राखिएको थियो। गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डे, निवर्तमान मुख्यमन्त्री खगराज अधिकारी, पोखरा महानगरका प्रमुख धनराज आचार्यले उनलाई राष्ट्रिय झण्डा उडाएर श्रद्धाञ्जली व्यक्त गरेका थिए। तत्पश्चात उनको शवलाई पोखरा परिक्रमा गराइएको थियो। पोखरा 26ले उनलाई ओडा रत्नबाट सम्मानको घोषणा गरेको छ। बस्ताकोटी विगत 16 वर्षदेखि पर्यटन क्षेत्रमा क्रियाशील थिए। युवा पर्यटन व्यवसायी तथा साहसी युवा बस्ताकोटीको निधनले पोखराको पर्यटन व्यवसायमा अपूर्णीय क्षति पुगेको महानगरले शोक विज्ञप्ति निकालेर जनाएको छ। विज्ञप्तिमा भनिएको छ, शोकको यस घडीमा पोखरा महानगरपालिकाका स्वर्गीय सफल आरोही बस्ताकोटीप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारजनमा गहिरो समवेदना व्यक्त गर्दछ। पोखरा 26 का 37 वर्षीय बस्ताकोटीको जेठ 9 गते बिहान सगरमाथाको चुचुरोमा पाइला राखेका उनको फर्कने क्रममा निधन भएको थियो। पोखरा 26ले उनलाई ओडा रत्नबाट सम्मानको घोषणा गरेको छ। दीपक परियारले लेख्नु भएको यो समाचार ekantipur.com मा प्रकाशित छ।